नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, ग्लोबल न्युज, म अनिल सुनार। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
राष्ट्रियसभा निर्वाचनमा प्रमुख राजनीतिक दलहरुबीच फेरि स्वार्थको गठबन्धन। काङ्ग्रेस एमाले 7-7 सिट लिँदा प्रचण्डको भागमा मात्रै 3 सिट।
महाधिवेशन विवादले थलिएको काङ्ग्रेसभित्र नेता केन्द्रित आलोचना र बहिष्कार सुरु। पार्टीलाई बन्धक बनाउन नपाइने भन्दै नाराबाजीमा उत्रेकाहरूले गरे निधिमाथि अभद्र व्यवहार।
फागुन 21मा निर्वाचन हुनेमा आशंका व्यक्त गरिरहेको एमाले उपाध्यक्ष थापालाई बनाए चुनावी कमान्डर। ओलीको संयोजकत्वमा गठित घोषणापत्र समितिमा ईश्वर पनि अटाए।
भेनेजुएलाका पदस्थ राष्ट्रपति निकोलस मादुरोद्वारा आफूमाथि लगाइएका सबै आरोप अस्वीकार। मादुरो विरुद्धको मुद्दामा मार्च 17मा अर्को सुनवाई हुने।
र टी20 विश्वकप क्रिकेटका लागि नेपालको तयारी तीव्र। ट्रफी टुरकै अवसरमा नयाँ जर्सी सार्वजनिक, खेलाडीहरू बन्द प्रशिक्षणमा व्यस्त।
ग्लोबल न्युज अब विस्तारमा। महाधिवेशनको विवादले थलिएको नेपाली काङ्ग्रेसभित्र नेता केन्द्रित आलोचना र बहिष्कार समेत सुरु हुन थालेको छ। विशेष महाधिवेशन पक्षधरका कार्यकर्ताले पार्टी कार्यालय घेराउ गर्दै नेताहरूलाई पार्टी कार्यालय प्रवेश गर्न अवरोध गर्नुका साथै नाराबाजी समेत गरेका छन्। पार्टीलाई बन्दी बनाउन नहुने भन्दै नाराबाजीमा उत्रिएका विशेष महाधिवेशन पक्षधरले पूर्व उपसभापति विमलेन्द्र निधिमाथि अभद्र व्यवहार नै गरेका थिए। एक रिपोर्ट।
आन्तरिक घर झगडाले थिलो थिलो परेको काङ्ग्रेसमा नेतामाथि कार्यकर्ताको आक्रोश पनि बढेको छ। काङ्ग्रेसको संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षधर नेता कार्यकर्ताबीच आपसी मतभेद र विवाद बढ्दै गएका हुन्। जुन दृश्य मंगलबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा देख्न सकिन्थ्यो। राष्ट्रिय सभामा रिक्त पदमा हुन लागेको निर्वाचनमा काङ्ग्रेसबाट नाम छनौट गर्ने र विशेष महाधिवेशन पक्षधरका माग कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयलाई लिएर बोलाइएको कार्य सम्पादन समितिको बैठक स्थलमा पुगेका नेता र कार्यकर्ताबीच धक्कला धकेल र नाराबाजी नै हुन पुगेको थियो। जहाँ पार्टीका पूर्व उपसभापति रहेका नेता विमलेन्द्र निधि र विशेष महाधिवेशन पक्षधर नेताहरूबीच केही बेर चर्का चर्की नै चलेको थियो। नेताहरूलाई पार्टी कार्यालय प्रवेशमा रोक लगाउने र विशेष महाधिवेशनको विरुद्धमा नबोल्न चेतावनी दिएका कार्यकर्ताले निधि पुग्न साथ नाराबाजी गरेका थिए। सोही क्रममा निधिले पनि हल्ला नगर्न र संयमता अपनाउन भन्दै चेतावनी स्वरूप आफ्ना अभिव्यक्ति दिएपछि विशेष महाधिवेशन पक्षधर कार्यकर्ता थप उग्र बन्दै उनीमाथि नै खनिएका थिए।
64 सालमा सबैभन्दा धेरै भोट लिएर आएको अर्जुन नरसिंह केसीले त्यो वडामा जितेर आइज भन्नुहोस् त्यसलाई। वडा अध्यक्ष खाते सधैँ यहाँ ठुलो कुरा गर्ने, मार्नुपर्छ यसलाई सालेलाई।
कुनै केही छैन नि त भने त्यस्तो केही नराम्रो कुराहरू भएको भए, कुनै समस्या भएको भए, कुनै जटिल परिस्थिति भएको भए एउटा कुरा थियो।
है आन्दोलन त होइन, केही पनि पार्टीको नेतालाई भेट्न जान लाग्यो यार।
कहाँ कहाँदेखि आएको छ यार?
सानेपा परिसरमा केही बेर नाराबाजी र तनावले तातिएका बेला निधिले अपशब्द बोलेपछि आफूहरूले सहन नसकेको विशेष महाधिवेशन पक्षधरका एक नेताले जानकारी दिएका छन्। नेतृत्वको अनुदारवादी र निरङ्कुश चरित्र भएको समेत उनले आरोप लगाएका छन्।
सुरक्षाकर्मीहरू यहाँका कर्मचारीहरू राखेर उहाँहरूभित्र त छिरि नै हाल्नुभयो, केही पनि भएन। तर हामी छिराउँछौँ पनि, किन हामी त्यस्तो अराजक गतिविधि पनि गर्दैनौँ। काङ्ग्रेसले त्यो गर्दैन, काङ्ग्रेस कम्युनिस्ट जस्तो होइन, हामी गर्दैनौँ पनि। तर उहाँहरूले मुख छोड्नुभयो, हामीले मुर्दाबाद भन्ने कुरो चाहिँ गऱ्यौँ। विमल निधिले हामीले मुर्दाबाद चाहिँ भन्यौँ, उहाँले मुख छोड्नुभयो। कार्यकर्ताले मुख छोड्नु मिल्दैन। कार्यकर्ता भनेको यो त के हो भने तपाईँको उहाँहरूको चाहिँ उहाँहरूको मुटु हो कार्यकर्ता भनेको। कार्यकर्ता नभइकन तपाईँको चुनाव सम्पन्न हुँदैन। नभए उहाँहरूको कार्यकर्ता नभए उहाँहरूको कार्यक्रम कसले गरिदिने, उहाँहरूको चुनाव प्रचार कसले गरिदिने? उहाँहरू त्यसै गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। हामी त अहोरात्र काङ्ग्रेसको लागि चाहिँ तपाईँको लडेर भिजेर आइरहेको मान्छे हो। म 2037 सालदेखि चाहिँ तपाईँको नेपाली काङ्ग्रेसमा आबद्ध भएको मान्छे हो।
यता निधिले भने पार्टी बैठकमा प्रवेश गर्न खोज्दा दुर्व्यवहार गरिएको बताएका छन्। पार्टी कार्यालयको पूर्वपट्टिको बाहिरी गेटबाट घेरेर बसेको समूहले गाडीभित्र जानासाथ गाली गर्न थालेको बताएका छन्। तर आफूले विशेष महाधिवेशनको कुरा भए शान्त वातावरणमा गर्न सकिने बताएको उल्लेख गरे। एकैचोटि विमलेन्द्र निधि मुर्दाबाद भन्दै नाना भाँती बोल्न थालेपछि आफूले प्रतिवाद गरेको उनको भनाइ छ।
म आउँदाखेरि गाडी तपाईँको ब्लक थियो, गाडीभित्र पस्ने अवस्था थिएन, गाडीबाट ओर्ले। गाडीबाट ओर्लेपछि दुई चारजना को को केटाहरू हुनुहुन्छ, म चिन्दिनँ म, त्यो केटाहरूले आएर मेरो बाटो छेक्नुभयो। बाटो छेकिसकेपछि अब त्यसपछि मैले यो जानु दिनु पऱ्यो मलाई भनेर भने, तिन चारजना अगाडि आएर झन् घेरेर झन् मेरो गाडीकै हुडतिर फर्काएर टाँसिने जीवन लगाएर लाए। अनि त्यसपछि गएर विशेष महाधिवेशन गर्नु पऱ्यो, म तपाईँको भोटर हो आदि इत्यादि के के भन्न थालेँ। मैले यो विशेष महाधिवेशनको म पक्षधर होइन भाइ, अब त्यो यहाँ सभ्य भएर शान्ति भएर कुरा गर्नुहोस् भन्दाखेरि अलिकति उच्छृङ्खल असभ्य भाषाहरू बोल्न थाले।
नेपाली काङ्ग्रेस विधान अनुसार 4 वर्षमा अर्थात् 2082 मक्सिरसम्म 15औं महाधिवेशन हुनुपर्ने प्रावधान छ। तर पार्टीभित्र सभापति शेरबहादुर देउवा पक्ष समूह र महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा समूहबीच वैचारिक र रणनीतिक दूरी बढ्दै गएपछि विशेष महाधिवेशनको एजेन्डा सतहमा आएको थियो र त्यसकै फलस्वरूप यतिबेला काङ्ग्रेस पार्टी केन्द्रीय कार्यालय सानेपामा दुई पक्षबीच नाराबाजी र आरोप प्रत्यारोपको श्रृङ्खला पनि बढ्दै गएको हो। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेपाली काङ्ग्रेसको आन्तरिक जीवनमा पछिल्ला केही दिन यता ठूलो हलचल आएको छ। संस्थापन र इतर पक्षका नेताहरूको आआफ्नै अडानका कारण पार्टीभित्र रोमाञ्चक गतिविधिहरू देखा पर्न थालेका छन्। वैशाख 28 देखि 31 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने पार्टीको निर्णयलाई काउन्टर दिँदै महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा उनी पक्षका नेताहरू विशेष महाधिवेशनको तयारीमा नेताहरू जुटिसकेका छन्, जसले गर्दा आन्तरिक समस्या झन जटिल बन्दै गएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसमा संस्थापन र विशेष महाधिवेशन पक्षधर बीचको लडाईँ रोमाञ्चक मोडमा पुगेको छ। सहमतिबाटै हाल पार्टीमा देखिएको समस्याको समाधान गर्नुको विकल्प अब कांग्रेसमा छैन। तर नेताहरूका आफ्नै अडानका बीच त्यस्तो अवस्था बन्ने खासै सम्भावना पनि देखिँदैन। महाधिवेशनको विषय दिन प्रतिदिन जटिल बन्दै गएको छ। किनभने विशेष महाधिवेशन पक्षधरहरूले यही 27 गतेदेखि 29 गतेसम्म विशेष महाधिवेशन गर्ने गरी तयारी थालिसकेका छन्। नेताहरूको दिनचर्या समेत महाधिवेशनकै तयारीमा व्यस्त हुन थालेको छ। महाधिवेशन प्रतिनिधिहरूको खाने बस्नेको व्यवस्था समेत विशेष महाधिवेशन पक्षधरहरूले गरिसकेका छन्। यही पुस 27 गते नै भृकुटी मण्डपमा विशेष महाधिवेशन आयोजना गर्ने गरी तयारी तीव्र पारिएको नेपाली कांग्रेस लुम्बिनी प्रदेशका सभापति अमर सिंह पुन बताउँछन्।
27 गते विशेष महाधिवेशन कहीँ रोकिने भन्ने कुरा छँदै छैन। त्यही मितिमा, त्यही समयमा, त्यही ठाउँमा विशेष महाधिवेशन हुन्छ। त्यसका लागि नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति लगायत सबै नेताहरू र चाहिँ आम महाधिवेशन प्रतिनिधि साथीहरू, पार्टीका सबै नेताहरूलाई चुलो निम्तो पनि हामीले यही टेलिभिजन मार्फत हजुरलाई भन्न चाहन्छु। सबै सहभागी भएर साँच्चै एकताको विशेष महाधिवेशन, एक के अरे जुन बीपी कोइराला सुवर्ण शमशेरले गरेको पहिलो विशेष महाधिवेशन र यो दोस्रो विशेष महाधिवेशनमा सबैलाई उपस्थित हुन र त्यहाँ चाहिँ आफ्ना विचार, आफ्नो चाहिँ सहमति गरेर एकताको विशेष महाधिवेशन गरेर नीति र नेतृत्वसहित नयाँ नवीन सोचका साथ मतदाता बीचमा नेपाली नागरिकको भरोसा योग्य पार्टी थियो, अझ यो भरोसा योग्य पार्टी हो भन्ने खालको वातावरण बनाउनलाई पनि सबै नेताहरूलाई आग्रह गर्न चाहन्छु।
अर्कोतिर बहुमत सदस्यको बलमा वैशाख 28 देखि 31 गतेसम्म नियमित महाधिवेशन गर्ने गरी नयाँ कार्यतालिका ल्याएपछि संस्थापन पक्षले अब भने राष्ट्रिय सभाको निर्वाचनमा ध्यान केन्द्रित गरेको छ। सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पार्टीभित्र देखिएको विवादको विषयले प्रवेश समेत पाएन। हुन त पार्टीले गरेको निर्णयप्रति बार बार छलफल गर्न उचित नहुने संस्थापन पक्षका नेताहरूको धारणा छ। बैठकले गरेको निर्णय सबैले मानेर जानुपर्ने उनीहरूको तर्क छ।
हस्ताक्षरकर्ताहरूलाई काठमाडौँ आउने काम छैन, आफ्नै निर्वाचन सम्बन्धी सङ्गठनमा लाग्नुहोस्, आफ्नो जिल्लामा बस्नुहोस् भन्ने हो मेरो। निर्वाचन पार्टीको के निर्णय छ, पार्टीका तमाम कार्यकर्तालाई आफ्नो जिल्लामा निर्वाचन सम्बन्धी सङ्गठन बनाउनुहोस्, त्यसमा लाग्नुहोस्, निर्वाचनका कार्यक्रम परिचालन गर्नुहोस् भनेको छ। त्यसैमा जिल्लामा बसेर काम गर्नुहोस् भन्छु म। प्रष्ट कुरा हो, यसमा के छ, पार्टीको निर्णय भन्ने त हो नि।
होइन र? निर्वाचन छ तपाईँको 6 गते नोमिनेसन छ, 6 गते नोमिनेसनलाई तयारी गर्नुपर्छ होला जिल्लामा, जसले उम्मेदवारी पाए पनि, होइन र? जिल्ला पार्टीको दायित्व त्यो, क्षेत्र कमिटीको दायित्व त्यो, क्षेत्रीय सङ्गठनहरू पुरा रूपले परिचालित हुनुपर्छ। अब त्यो परिचालन गर्न छोडेर किन काठमाडौँ आउने, नआउने, अब पार्टीको निर्णय मान्ने सबैले।
नेताहरू बीचको टकरावका कारण पार्टी फुट्ने सम्भावना बढ्दै गएको छ। केन्द्रीय तहका नेताहरू बीचको टकरावको प्रभाव आम कार्यकर्ताहरूमा समेत देखिन थालेको छ। मंगलबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा त कार्यकर्ता र केन्द्रीय नेताबीच चर्काचर्की नै पर्यो। कार्यकर्ताहरूले संस्थापन पक्षको विरुद्धमा नाराबाजी नै गरे। त्यसले काङ्ग्रेसको आन्तरिक एकता समेत खलबलाइदिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।
अनिल
नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले पार्टी कार्यालयमा पूर्व उपसभापति विमलेन्द्र निधिमाथि भएको दुर्व्यवहार कार्यकर्ताको अन्तरात्माको भावना भएको बताएको छ। विशेष महाधिवेशन पक्षधरहरूले मङ्गलबार पत्रकार सम्मेलन गरी उक्त घटनाको जिम्मेवारी आफूहरूले नलिने बताएको हो। विशेष महाधिवेशन पक्षधरहरूले कार्य सम्पादन समितिको बैठकमा सहभागी हुन जानुभएका नेता निधिलाई बाटो छेकेर दुर्व्यवहार गरेका थिए। तर उक्त घटनामा आफूहरूको संलग्नता नरहेको विशेष महाधिवेशन पक्षधरका नेताहरूको दावी छ। पत्रकार सम्मेलनमा नेता सुभाष पोखरेलले उक्त घटना स्वतःस्फूर्त भएको बताए।
आज पार्टी अफिसमा जो घटना घटेको
आफूहरूले त्यस्तो गतिविधि नगर्ने पनि उनको दावी छ।
छ, त्यो घटना स्वतःस्फूर्त घटना हो भने हामी त्यसलाई कार्यकर्ताको अन्तरात्माको पुकार सम्झन्छौँ। तर त्यसमा विशेष महाधिवेशनको तर्फबाट नेतालाई, नेतृत्वलाई, पार्टीलाई त्यस्तो गतिविधि नगर्न हामीले कुनै हामीले त्यसको आयोजना गरेका छैनौँ। त्यस्तो गतिविधिको हामीहरू समर्थन पनि गर्न सक्दैनौँ।
भूमिका नलेखिकन जोड है, फोन लाग्यो यस्तो।
तर कार्यकर्ता पार्टीको सिङ्गो जीवन, लोकतन्त्रको जीवन र आधुनिक नेपाली समाज बनाउने त्यो कर्तव्यबाट भने कुनै पनि नेपाली काङ्ग्रेसको कार्यकर्ता बाहिर हुँदैन। त्यसो हुनाले त्यो अन्तरात्माको पुकारलाई कहिलेकाहीँ त्यो उसको त्यो पुकार स्वाभाविक हो भने हामी त्यस्ता कैयौँ साथीहरूका ती पुकारहरू सुन्छौँ।
के हो?
साथै पोखरेलले विशेष महाधिवेशनको लागि आफूहरूले तीव्र तयारी थालेको पनि जानकारी दिएका छन्। विशेष महाधिवेशनका लागि विभिन्न 18वटा समिति बनाएको र काठमाडौँ आउन महाधिवेशन प्रतिनिधिलाई आग्रह पनि गरेको बताए।
एनपी साउथ पनि पढ ल, फोन लागेको छैन। स्ट्यान्ड बाई के हो?
नेपाली काङ्ग्रेसका नेता नारायण प्रकाश साउदले वैशाखमा पार्टीको नियमित महाधिवेशन सम्पन्न गर्ने पार्टीको निर्णय कार्यान्वयन गर्ने जिम्मेवारी पार्टीका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको रहेको बताएका छन्। महामन्त्रीद्वय थापा र शर्माले विशेष महाधिवेशन गरेर अघि बढ्ने गरी गतिविधिलाई तीव्रता साथ अघि बढाएपछि संस्थापन पक्षका नेता साउदले त्यसको टिप्पणी गरेका हुन्। मङ्गलबार पार्टी मुख्यालय सानेपामा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले केन्द्रीय कार्य सम्पादन समिति बैठकले वैशाखमा पार्टीको 15औं महाधिवेशन गर्ने निर्णय गरेकाले सो निर्णयलाई कार्यान्वयनमा लैजान मुख्य जिम्मेवारी महामन्त्रीद्वय थापा र शर्माको पनि भएकाले सो जिम्मेवारी पूरा गर्ने दायित्वबाट पछि हट्न नमिल्ने दावी गरे। साथै नेता साउदले निर्वाचनको तयारीमा जानुपर्ने भएकाले पनि विशेष महाधिवेशनमा जाने कुराको कुनै अर्थ नहुने समेत बताएका छन्।
किन बाइक नहाल्ने? आफै जान्छ, पज बसे भइहाल्छ नि।
भन्ने विश्वास लिएर उहाँहरूले या नभनेर विशेष अधिवेशन मात्रै भनेको भए 3 महिनाभित्र बाध्यकारी हुन्थ्यो। उहाँहरूले नियमित अधिवेशन या वा विशेष अधिवेशन भनेको हुनाले उहाँहरूले दुईटा विकल्प दिनुभयो। दुईटा विकल्प दिँदाखेरि हामी नियमित अधिवेशनमा गयौँ।
सकियो?
काङ्ग्रेसको अरू केही छैन,
कङ्ग्रेस पनि छैन।
चुनावी तालमेल पढे भइहाल्यो नि,
ल चुनावी तालमेलमा जाऊ त दिपा।
त्यो पनि काङ्ग्रेसकै रिलेटेड न्युज छ कि।
रेडियो स्ट्यान्ड बाई के हो?
माघ 11 गते हुने राष्ट्रियसभा सदस्य निर्वाचनका लागि प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच तालमेल हुने करिब निश्चित भएको छ।
तर्का
18 रिक्त सदस्यका लागि हुन लागेको निर्वाचनमा काङ्ग्रेस एमाले 7-7, नेकपा 3 र जसपा नेपालले 1 सिट लिएर तालमेल गर्न दलहरू सहमत भएका हुन्। एक रिपोर्ट।
राष्ट्रिय सभाको निर्वाचनका लागि 5 दल बीच भागबण्डा भएको छ।
ह्याङ भयो भन्ने रहेछ कि
काङ्ग्रेस, एमाले, नेकपा, लोसपा र जसपा नेपाल बीच सिट भागबण्डा गर्ने सहमति बनेको हो। लोसपा र जसपा नेपाल बीच भने केही दिन अघि एकीकरण गर्ने घोषणा गरिसकेका छन्।
अनिल स्ट्यान्ड भाइ अब यसपछि फोन लगाउने
सिट संख्या भागबण्डा मिले पनि कुन प्रदेशमा कसले कुन क्लस्टरको सिट लिने भन्ने बारेमा अझै टुङ्गो नलागेको बताइएको छ। काङ्ग्रेस र एमाले 7-7 सिट लिने भएका छन्, जसमा काङ्ग्रेसले प्रत्येक प्रदेशबाट एक एक सिट लिने मोटामोटी समझदारी भएको छ। त्यस्तै गरी नेपाली कम्युनिस्ट पार्टीले 3 सिट पाउने भएको छ। पार्टी एकीकरण गर्ने घोषणा गरेका लोसपा र जसपा नेपालका लागि 1 सिट छुट्याइएको छ। काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले तालमेलको तयारी पूरा भइसकेको भन्दै नामहरू भने टुङ्गिन बाँकी रहेको बताए।
अहिले अब मोटामोटी समझदारी बनाएको छ। त्यो क्लस्टर सहित हाम्रा उम्मेदवारहरू चाहिँ को को हुन्छन् भन्ने कुरा अन्तिम मिटिङमा तय हुन्छ। त्यसपछि तपाईँहरूलाई जानकारी गराउँछु। सकेसम्म आजै टुङ्ग्याउने कुरो छ। आज रातिसम्मै सकेसम्म टुङ्ग्याउने कुरा छ। केही समयपछि, अब केही समयपछि भन्नाले यहीँ बस्छ, केही समय बस्छ। अब त्यो कुरा जानकारी तपाईँहरूले पाइहाल्नुहुन्छ। र अनि हाम्रो यो तालमेलपछि कङ्ग्रेसको कुन कुन क्याटेगोरीमा कुन कुन क्लस्टरमा को को पर्यो भन्ने पनि थाहा भइहाल्छ।
त्यसैगरी नेकपा एमाले पनि राष्ट्रिय सभा निर्वाचनमा तालमेल गरेर अघि बढ्न सहमत भएको छ। मंगलबार बसेको सचिवालय बैठकले उक्त निर्णय गरेको हो।
घर टाइपको राखेको
एमाले प्रत्येक प्रदेशमा एक एक जना उम्मेद्वार रहने गरी काङ्ग्रेससँग सहकार्य गर्ने गरी छलफल गरेको एमालेका उपमहासचिव लेखराज भट्टले जानकारी दिएका छन्।
घर घर त्यो टेलिफोन फुटाएको छ। अन अफ दिएछ अनि पुग्यो क्या।
गठबन्धनको सिट टुङ्गो लगाउने र उम्मेद्वार छान्ने जिम्मा अध्यक्ष केपी शर्मा ओलीलाई दिएको उनको भनाइ छ।
र हामीले 7 प्रदेश, हरेक प्रदेशमा एकजना पर्ने गरी 7 को हामीले भनेका छौँ। तर टुङ्गो के लागेको छैन भने पुरुषको र कति कुन प्रदेशमा महिला कोले लिने भन्ने त्यो टुङ्गो लाग्न सकेका छैन। त्यो भएर अध्यक्षले त्यो टुङ्गो लगाएर को को व्यक्तिलाई कुन प्रदेशमा क्लस्टर वाइज दिने गरी उहाँले नै निर्णय गर्ने अधिकार कमिटीले अध्यक्षलाई दिएको छ।
यो टोली ल अनि त्यो टोली घोषणा गरेछ त विश्वकपको।
यता नेपाली कम्युनिस्ट पार्टीले पनि राष्ट्रिय सभा निर्वाचनमा सहमति गरेर जाने निर्णय गरेको छ। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको परामर्श समितिको बैठकले राष्ट्रिय सभा निर्वाचनमा नेकपा एमाले, नेपाली काङ्ग्रेस र मधेस केन्द्रित दलहरूसँग सहमति गरेर जाने निर्णय गरेको हो।
ल फ्ल्यास हालिहाल्नु। केमा भने
बैठकपछि सञ्चारकर्मीसँग बोल्दै नेता प्रकाश ज्वालाले राष्ट्रिय सभा निर्वाचनका बारेमा जिम्मा संयोजक र सहसंयोजकलाई दिने सम्मानजनक सहमति भयो भने एकताबद्ध भएर जाने बताएका छन्।
नेपाली कम्युनिस्ट पार्टीमा एकताबद्ध भएका सबै पार्टीका नेताहरू सहित यो बैठक बसेको थियो।
त्यसो गर नि त, त्यो लिड छ कि
यो बैठकमा चाहिँ अब त्यस्तो निर्धारित एजेन्डा त थिएनन्।
त्यसो भयो भने त्यो
परामर्श बैठक भनेपछि परामर्श लिने गरी सबै नेताहरूको चाहिँ परामर्श सुझाव लिनका लागि यो बैठक बोलाउनु भएको थियो। यो बैठकमा खास गरी चारवटा कुरामा हाम्रो छलफल भयो। पहिलो कुरा त राष्ट्रिय सभाको निर्वाचनका सन्दर्भमा। राष्ट्रिय सभाको निर्वाचनका सम्बन्धमा चाहिँ बैठकको निष्कर्ष के निस्कियो भने यस सम्बन्धमा निर्णय गर्ने सम्पूर्ण जिम्मा संयोजक सहसंयोजकलाई दिने र सम्भव भएसम्म हामी नेपाली कङ्ग्रेस, नेकपा एमाले र मधेस केन्द्रित दलहरू सहित राष्ट्रिय सभाको निर्वाचनमा चाहिँ सहकार्य गरेर जाने, सहमति गरेर जाने।
लिएर आऊ, अनि यहीँ पढाउने यहीँ फुटेर हाल्नु।
राष्ट्रिय सभामा फागुन 20 गतेबाट 19 सांसद बिदा हुँदैछन्।
ए हो, ल स्ट्यान्डमा
त्यसमध्ये 18 सिटका लागि बुधबार मनोनयन हुँदैछ भने माघ 11 गते निर्वाचन हुँदैछ।
त्यो फोनलाई अनिल
सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित भएका वामदेव गौतम पनि बिदाई हुँदैछन्। उनको ठाउँमा सरकारले सिफारिस गर्नेछ।
मोबाइलबाट उठाएर त्यहाँ नउठाए।
भोइस छैन।
भोइस छैन है। अब एमालेमा हो जाने सर फोनलाई भन भने उठा काटिहाल्छ भनेर गरिदिनु होइन। मोबाइलबाट गर्नु त, मोबाइलबाट ल एमालेमा जाऊ ल, स्ट्यान्ड बाई।
रेडियो।
एमाले एकैपटक प्रतिनिधि सभा सदस्य निर्वाचन हुनेमा आशंका व्यक्त गरेको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टी केन्द्रीय सचिवालय बैठकमा ओलीले आगामी निर्वाचनलाई आन्दोलनकै रूपमा लिनुपर्ने तर निर्वाचन हुने नहुनेमा शङ्का कायमै रहेको प्रतिक्रिया दिएका हुन्। सरकारको गतिविधि र देशमा भइरहेको साम्प्रदायिक घटनाले निर्वाचन हुन्छ कि हुँदैन भन्ने अन्यलता सृजना गरेको ठहर पनि एमाले गरेको छ। चुनाव हुनेप्रति शङ्का रहे पनि पार्टी तयार अवस्थामा रहन पर्ने भन्दै उपाध्यक्ष रामबहादुर थापालाई चुनावी कमान्डर बनाएको छ। अर्कोतर्फ राष्ट्रिय सभामा हुने निर्वाचनका लागि काङ्ग्रेस र नेकपासँग तालमेल हुने र एमालेका तर्फबाट 7 सिट माग गरिएको पनि बताइएको छ। एक रिपोर्ट।
नेकपा एमाले फागुन 21 गतेको प्रतिनिधि सभा चुनावका लागि उपाध्यक्ष रामबहादुर थापा बादललाई चुनावी कमान्डर बनाएको छ। मंगलबार बसेको पार्टी सचिवालय बैठकले थापालाई निर्वाचन परिचालन कमिटिको संयोजक बनाउने निर्णय गरेको हो। उक्त कमिटिको सचिवमा विष्णु रिमाल र सदस्यहरूमा सचिवहरू छविलाल विश्वकर्मा, राजन भट्टराई, हिक्मत कार्की, रमेश बडाल, मिनबहादुर साई र भीष्म अधिकारी रहेका छन्। त्यस्तै एमाले आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि घोषणापत्र मस्यौदा कमिटी समेत बनाएको छ। अध्यक्ष ओली नेतृत्वमा बनाइएको घोषणापत्र मस्यौदा समिति 11औं महाधिवेशनमा ओलीसँगै पराजित तत्कालीन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई पनि राखिएको छ।
एमाले तर्फबाट के गर्ने?
घोषणापत्र मस्यौदा समितिमा उपाध्यक्षहरू रामबहादुर थापा, विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, केन्द्रीय सदस्य द्वय ईश्वर पोखरेल र प्रदीप गेवाली तथा विष्णु रिमाललाई पनि समेटिएको छ।
के अरे काटिदिनु। कहाँबाट?
आम निर्वाचनको तयारीको सिलसिलामा घोषणापत्र मस्यौदा कमिटीमा पार्टी अध्यक्षको संयोजकत्वमा कमरेडहरू रामबहादुर थापा बादल उपाध्यक्ष, विष्णु प्रसाद पौडेल, शङ्कर पोखरेल, ईश्वर पोखरेल, प्रदीप गेवाली र विष्णु प्रसाद रिमाल रहेको घोषणापत्र मस्यौदा कमिटी गठन भएको छ।
त्यस्तै बैठकमा अध्यक्ष ओलीले नेसनल भोलिन्टियर फोर्सलाई टोल टोलसम्म गठन गर्न निर्देशन दिएका छन्।
भोलि पर्सिमा गर्न पर्ने 8 तारिकको
गत मक्सिर 5मा एमाले पुष्पराज श्रेष्ठको नेतृत्वमा भोलिन्टियर फोर्स घोषणा गरेको थियो र फोर्सलाई टोल टोलमा पुर्याउन निर्देशन दिएको एमाले नेताहरूले जनाएका छन्।
त्यही 8 गते 8 तारिकभित्र गर्नुपर्ने छ कि।
साथै आगामी फागुन 21मा तोकिएको प्रतिनिधि सभा निर्वाचन सार्ने षड्यन्त्र भइरहेको पनि ओलीले ब्रिफिङ गरेको उपमहासचिव लेखराज भट्टले जानकारी दिएका छन्।
रोहित पौडेल, विजेन्द्र सिंह ऐरी, सञ्जय लामिछाने, कुशल 8 सन् 2008
अध्यक्षले के भन्नुभएको छ भने बाह्य रूप पक्षमा चाहिँ वातावरण बने जस्तो छ र त्यसको तयारी हामी गर्नुपर्छ।
6मा शङ्कर केसी, नन्दन ललित
हामी त यसलाई आन्दोलनकै रूपमा यो निर्वाचनलाई लिनुपर्छ भन्ने छ अध्यक्षको सम्बोधनमा, त्यसको सार चाहिँ।
चेयरम्यान
र त्यसपछि तयारी हाम्रो हुन्छ, तर सरकारको जो गतिविधि छ, जो जुन खालको देशमा साम्प्रदायिकताका घटनाक्रमहरू आइरहेछन् त्यसले कहाँ इङ्गित गर्छ भने यो निर्वाचन हुन्छ कि हुँदैन, यो अन्यलतामा छ र यसले एकैचोटि गर्न सक्ने स्थिति पनि छैन, अथवा यसले पर सार्न पनि सक्छ र खण्ड खण्डमा गर्न सक्छ।
नन्दन अरू नयना लामिछाने कुशल
त्यसको लागि पनि हामी मनोवैज्ञानिक रूपले तयार हुनुपर्छ भनेर अध्यक्षको सम्बोधनको।
त्यसैगरी एमाले राष्ट्रियसभा निर्वाचनमा चुनावी तालमेल गर्दा 7 सिट दावी गरेको छ। काङ्ग्रेस र नेकपासँगको छलफलमा आफूहरूले हरेक प्रदेशमा एकजना पर्ने गरी 7 सिट माग गरिएको सचिव महेश बस्नेतको भनाइ छ।
बसेर लियो नन्दन
अहिलेसम्म कुनै टुङ्गो नलागेको र अध्यक्षले काङ्ग्रेससँग छलफल गर्ने र उम्मेद्वारको टुङ्गो लगाउने जिम्मा पनि बैठकले ओलीलाई नै दिएको उनले बताए।
शङ्कर नन्दन गोली खानुभयो। अरू को परेन?
राष्ट्रिय सभामा मिलेर जाने बारे सहमति भए पनि प्रतिनिधि सभाबारे अहिलेसम्म कुनै छलफल नभए पनि आवश्यकता देखिए सम्बन्धित स्थानमा नै सहमति गरिने उनको भनाइ थियो।
अनिल पनि भएन। अनिल त रेगुलर।
विगतमा हामी कार्यक्रमहरूमा जाँदा, तल तल जाँदा जनता तथा कार्यकर्ताहरूबाट असङ्ख्य खालका जिज्ञासाहरू, भ्रमहरू र प्रश्नहरूको बारेमा धेरै जवाफ दिनु पर्थ्यो भने पछिल्लो बेलामा चाहिँ हामी जनताको बिचमा र कार्यकर्ताको बिचमा जाँदा चाहिँ धेरै कुराहरू चाहिँ जनता क्लियर भएका छन् जस्तो देखिन्छ। त्यसो भएको हुनाले राष्ट्रिय सभाको सन्दर्भमा एउटा खालको सहमति गऱ्यौँ हामीले, हामी कङ्ग्रेस सहितको एउटा समझदारीमा गयौँ।
साथै उनले पछिल्लो समय एक भइरहेका दलहरूप्रति टिप्पणी समेत गरेका छन्।
एउटा मल्ल हट्यो, एउटा मल्ल हट्यो,
विकासको नाममा एनजीओको डोनरको एजेन्डा बोकेर आउने राष्ट्रवादी शक्तिहरूलाई बदनाम गर्ने गरी विभिन्न दाग लागेकाहरू एक ठाउँमा जम्मा भइरहेको समेत बताएका छन्।
एउटा मल्ल अटेछ, एउटा मल्ल हटेछ।
जानेर वा नजानेर लुसिफरका पछाडि लाग्नेहरूले कुनै स्थायित्व र विकास दिन नसक्ने भन्दै एमाले नै पहिलो शक्ति रहेको र आगामी दिनमा पनि रहने दावी गरेका छन्।
हामी एउटा के कुरामा सैद्धान्तिक सहमति छौँ भने राष्ट्रियता सम्वर्धन गर्ने कुरा र मुलुकको अस्तित्व नै सङ्कट भइरहेको बेलामा एनजिओ आइएनजिओहरू र डोनर एजेन्सीहरू मिलेर बर्बरा फाउन्डेसनदेखि लिएर हामी नेपालीदेखि लिएर विभिन्न नामधारी संस्थाहरू बनाएर यो नेपाललाई नै कोल्याप्स गर्न खोजेको एउटा परिस्थितिमा चाहिँ कमसेकम राष्ट्रवादी धारको नेतृत्व गर्ने र हिजो विकास र समृद्धिको नेतृत्व गर्ने एमाले र राष्ट्रवादी र लोकतन्त्रवादी धारको नेतृत्व गर्ने एमाले काङ्ग्रेसहरू चाहिँ एक ठाउँमा रहनुपर्छ।
त्यसैगरी एमाले चुनावका लागि प्रदेश र निर्वाचनको संयोजक गर्ने गरी नेताहरूलाई जिम्मेवारी पनि दिएको छ। जस अन्तर्गत कोशीमा शेरधन राई, मधेसमा लीलानाथ श्रेष्ठ, बागमतीमा महेश बस्नेत, राजधानी केन्द्रितमा डाक्टर राजन भट्टराईलाई तोकिएको छ। त्यसैगरी गण्डकीमा खगराज अधिकारी, कर्णालीमा एमलाल कणेल, सुदूरपश्चिममा गणेश ठगुन्ना र संगठन विभागमा भानुभक्त ढकाललाई जिम्मेवारी दिइएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
राजन के हो?
नेकपा एमाले अमेरिकाले भेनेजुएलामा गरेको व्यवहारप्रति आपत्ति जनाएको छ। आज बसेको एमाले सचिवालय बैठकले हालै अमेरिकाले भेनेजुएलामा अपनाएको व्यवहारको विरोध गर्दै संयुक्त राष्ट्रसङ्घको बडापत्रको उल्लङ्घन हुने कुनै पनि कार्य नगर्न आग्रह गरेको हो। एमाले उपमहासचिव लेखराज भट्टले अमेरिकाले भेनेजुएलामा अपनाएको व्यवहार अन्तर्राष्ट्रिय कानुन र विश्व न्यायिक दृष्टिकोणबाट स्वीकार्य नरहेको बताए। स्थायी विश्व शान्तिको पक्षमा नेपाल रहेको उल्लेख गर्दै उपमहासचिव भट्टले सबै राष्ट्रहरू एउटै मूल्य र मान्यताका आधारमा अघि बढ्न एमाले आग्रह गर्ने निर्णय गरेको जानकारी समेत दिए। सबै देशको सार्वभौमिकता र अखण्डताको सम्मान गर्नुपर्नेमा एमाले स्पष्ट रहेको बताउँदै उनले घटनाप्रति एमाले विरोध जनाएको हो।
अमेरिकाद्वारा भेनेजुएलामा भएको व्यवहार र विश्व न्यायिक दृष्टिकोणले हेर्दा कदापि स्वीकार्य हुन सक्दैन। यस्तो घटनाको हामी विरोध गर्दछौँ। विश्व व्यवस्थातर्फ फर्कन हामी आह्वान गर्दछौँ। र दोस्रो, जनकपुर र वीरगञ्जमा सामाजिक सद्भाव खलबलाउने घटनाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामी आपसमा विद्वेष भड्काउने काम नगर्न र सामाजिक सद्भाव कायम राख्न सम्बन्धित सबै पक्षमा आह्वान गर्दछौँ। यो दुईटा प्रस्ताव पारित भएको छ। यो यति अहिलेको।
एमाले जनकपुर र वीरगञ्जमा भएको सामाजिक सद्भाव खलबलाउने घटनाप्रति पनि गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। द्वन्द्व भड्काउने काम नगर्न र सामाजिक सद्भाव कायम राख्न एमाले सम्बद्ध सबैलाई पक्षलाई आग्रह गरेको छ।
ब्रेक है। के हो?
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
रिप्लाई रिप्लाई स्ट्यान्ड बाई। के हो?
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। कोशी प्रदेशका 10 जना नयाँ मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्यमन्त्री हिक्मत कार्कीको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापुङले नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ दिलाएका हुन्। प्रदेश प्रमुखको कार्यालयमा आयोजित एक समारोहका बीच नयाँ मन्त्रीहरूले शपथ लिएका हुन्। जसअनुसार काङ्ग्रेसबाट भौतिक पूर्वाधार मन्त्रीमा प्रदीप कुमार सुनवार, पर्यटन मन्त्रीमा भीम पराजुली, स्वास्थ्य मन्त्रीमा मानबहादुर लिम्बू, उद्योग मन्त्रीमा इसरायल मन्सुली र भौतिक तथा पूर्वाधार राज्य मन्त्रीमा शोभा चेम्जोङ रहेका छन्। यस्तै एमालेबाट खानेपानी मन्त्रीमा तिलचन पाठक, आर्थिक मामिला मन्त्रीमा विदुर कुमार लिङथेप, आन्तरिक मामिला मन्त्रीमा इन्द्रमणि पराजुली र सामाजिक विकास मन्त्रीमा रामप्रसाद महतोले शपथ लिएका हुन्। साथै आन्तरिक मामिला राज्य मन्त्रीमा उमाकान्त गौतमले पनि शपथ लिएका छन्।
स्ट्यान्ड बाई। के हो?
वीरगञ्जमा बसेको सर्वपक्षीय सर्वदलीय बैठकले प्रदर्शन नगर्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय पर्सामा बसेको बैठकले विगत केही दिनदेखि भइरहेको विरोध प्रदर्शनलाई मध्यनजर गर्दै शान्ति सुव्यवस्था कायम गर्न सर्वदलीय तथा सर्वपक्षीय बैठक बसेको पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहालले जानकारी दिएका छन्। बैठकले अन्य मुलुक वा स्थानमा भएका घटना तथा दुर्घटनालाई आधार बनाएर वीरगञ्जमा आन्दोलन तथा प्रदर्शन नगर्ने प्रतिबद्धता व्यक्त गरेको छ। पीडित पक्षले आन्दोलनका कार्यक्रम सञ्चालन गर्नुअघि प्रमुख जिल्ला अधिकारीको अग्रिम अनुमति लिई प्रमुख जिल्ला अधिकारी समक्ष ज्ञापन पत्र पेश गर्नुपर्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी दाहालले जानकारी दिएका छन्। ज्ञापन पत्र पेश गरेपछि मात्र आन्दोलनका कार्यक्रम अघि बढाउन जोड दिएको छ। भविष्यमा हुन सक्ने धार्मिक, सामाजिक सद्भाव विरुद्धका गतिविधि नियन्त्रण गर्न तथा आवश्यक कानुनी कारबाहीका लागि सिफारिस गर्न जिल्ला सद्भाव संयन्त्र गठन गरिएको उनको भनाइ छ। संयन्त्रमा जिल्लास्थित क्रियाशील राजनीतिक दलका प्रतिनिधि र विभिन्न धार्मिक समुदायका अगुवाहरू रहने प्रमुख जिल्ला अधिकारी दाहालको भनाइ छ।
लिई प्रमुख जिल्ला अधिकारी समक्ष ज्ञापन पत्र पेश गर्न जोड दिने, तत्पश्चात मात्र आन्दोलनको कार्यक्रम सञ्चालन गर्ने। भविष्यमा हुन सक्ने धार्मिक, सामाजिक सद्भाव विरुद्धका गतिविधिहरूलाई नियन्त्रण गर्न तथा आवश्यक कानुनी कारवाहीका लागि सिफारिस गर्न जिल्ला स्थित क्रियाशील राजनीतिक दलहरू एवं विभिन्न धार्मिक समुदायका अगुवाहरू रहने तपसिल बमोजिमको स्थायी संयन्त्र सद्भाव संयन्त्र गठन गरियो।
के
बैठकले संचार माध्यमलाई समाचार प्रकाशन तथा प्रसारण गर्दा सामाजिक सद्भावमा खलल नपुग्ने गरी संयम अपनाउन अनुरोध गरेको छ। धार्मिक, सांस्कृतिक तथा सामाजिक सद्भाव बिथोल्न प्रोत्साहन गर्ने समूह वा आन्दोलनकारीलाई कानुनी दायरामा ल्याउन स्थानीय प्रशासन सक्रिय रहने निर्णय पनि गरिएको प्रमुख जिल्ला अधिकारीले जानकारी दिएका छन्। सहमतिसँगै जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्जमा जारी गरेको कर्फ्यू आदेश हटाएको छ। प्रशासनले मंगलबार विज्ञप्ति जारी गरी दिउँसो 3:30 बजेदेखि नै लागू हुने गरी कर्फ्यू आदेश हटाइएको जानकारी दिएको हो।
अनिल स्ट्यान्ड बाई। के
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र विश्वसनीय रूपमा सम्पन्न गर्ने तयारीलाई निर्वाचन आयोगले अझै तीव्रता दिएको छ। निर्वाचनको तयारीका सम्पूर्ण काम कार्यतालिका अनुसार अघि बढिरहेको दावी गर्दै आयोगले अहिलेसम्मको तयारी सन्तोषजनक चरणमा पुगेको बताएको छ। एक रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र विश्वसनीय रूपमा सम्पन्न गर्न निर्वाचन आयोगले तयारीलाई तीव्रता दिएको छ। निर्वाचन कार्यतालिका अनुसार आयोगले मतदाता नामावली अत्यावधिक मतदान केन्द्र निर्धारण, मतदान सामग्रीको व्यवस्थापन तथा कर्मचारी परिचालनको कामलाई प्राथमिकतामा राखेको बताइएको छ। अन्य काम कार्यतालिका अनुसार नै गरिरहँदा सुरक्षा व्यवस्थालाई पनि विशेष महत्व दिँदै गृह मन्त्रालय, सुरक्षा निकाय तथा स्थानीय प्रशासनसँग समन्वय बढाइएको आयोगले दावी गरेको छ। संवेदनशील तथा अति संवेदनशील मतदान केन्द्रको पहिचान गरी त्यहाँ अतिरिक्त सुरक्षा सतर्कता अपनाइने आयोगको भनाइ छ। साथै मतदानको दिन कुनै अप्रिय घटना नहोस् भन्नका लागि विशेष सुरक्षा योजना तयार गरिएको जानकारी दिँदै निर्वाचनका सम्पूर्ण काम कार्यतालिका अनुसार अघि बढिरहेको र तयारी सन्तोषजनक रहेको आयोगले दावी गरेको छ।
अब मतपत्रको ढाँचा तयार गर्ने र मतपत्र छपाई गर्ने काममा हामी प्रवेश गरेका छौँ। त्यो हिसाबले निर्वाचन आयोगले निर्वाचनको योजनाबद्ध रूपमा तयारी गरिरहेछ। यही बिचमा यो पहिलो हुने निर्वाचित हुनेतर्फ यो माघ 2 गते निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत कार्यालय स्थापना गर्ने कार्यक्रम रहेको हुनाले त्यसको तयारीमा पनि हामी जुटेका छौँ। र यो हाम्रो निर्वाचन प्रणाली अनुसार 275 सदस्यीय प्रतिनिधि सभा सदस्यमा 165 सदस्य पहिलो हुने निर्वाचित हुने प्रणाली र 110 सदस्यका लागि समानुपातिक निर्वाचन प्रणालीबाट यो जनप्रतिनिधि छनौट हुने भएको हुनाले त्यो दुवैतर्फको समानुपातिकतर्फ र पहिलो हुने निर्वाचित हुनेतर्फ समानान्तर रूपमा कार्यक्रमहरू अगाडि बढिराखेका छन्।
निर्वाचन आचार संहिता कार्यान्वयनमा पनि आयोग सक्रिय देखिएको छ। राजनीतिक दल तथा उम्मेद्वारलाई आचार संहिता पालना गर्न कडाइका साथ निर्देशन दिँदै आचार संहिता उल्लङ्घन भएका घटनामा तत्काल छानबिन गरी आवश्यक कारवाही प्रक्रिया अघि बढाउने आयोगको स्पष्ट चेतावनी छ। सामाजिक सञ्जाल र प्रचार प्रसार गतिविधिको निगरानी पनि बढाइरहेको छ। मतदाता शिक्षालाई प्रभावकारी बनाउन आयोगले विभिन्न सञ्चार माध्यम, स्थानीय तह र नागरिक समाजसँग सहकार्य गरिरहेको छ भने सबै मतदातालाई निर्धक्क भई मतदानमा सहभागी हुन आह्वान गर्दै लोकतन्त्र सुदृढ बनाउन सक्रिय भूमिका खेल्न पनि आग्रह गरेको छ।
आयोगको अनुसार बाँकी तयारी पनि समयमै पूरा हुने र फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन व्यवस्थित, शान्तिपूर्ण र विश्वसनीय रूपमा सम्पन्न हुने विश्वास आयोगले लिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै जाँदा नेपाली राजनीतिक वृत्तमा चहल पहल बढेको छ। यसैबीच विभिन्न दलका शीर्ष तथा प्रभावशाली नेताहरूको भारत भ्रमण बाक्लिँदै जाँदा विभिन्न शङ्का उपशङ्का पनि उब्जाएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल दुई दिने भारत भ्रमण सकेर सोमबार स्वदेश फर्किरहँदा सोमबार नै काङ्ग्रेस नेत्री तथा पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा भारत भ्रमणमा गएकी छिन् भने अबको दुई दिनपछि रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले पनि भारत भ्रमणमा जाने भएका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै जाँदा नेपाली राजनीतिक वृत्तमा चहल पहल बढेको छ। यसैबीच विभिन्न दलका शीर्ष तथा प्रभावशाली नेताहरूको भारत भ्रमण बाक्लिँदै गएको छ। सोमबार काङ्ग्रेस नेत्री आर्जु राणा भारत भ्रमणमा रहेकी छिन्। यसअघि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल दुई दिने भारत भ्रमण सकेर सोमबार स्वदेश फर्किएका छन्। आइतबार दिउँसो भारतीय प्रवासी नेपालीको कार्यक्रममा सहभागी हुने भन्दै नयाँ दिल्ली पुगेका संयोजक दाहालले महत्त्वपूर्ण राजनीतिक भेटघाट समेत गरेको खुलेको छ। दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वास पात्र भारत सरकारका प्रमुख सुरक्षा सल्लाहकार अजित डोभाल लगायतसँग भेटघाट गरेको पनि सार्वजनिक भएको छ। यसरी नेताहरूको दौड देशमा जेनजी आन्दोलनपछि भएको परिवर्तन र नयाँ र वैकल्पिक भनिएका दलहरूबीचको गठजोड र उनीहरूमाथि लागेको पश्चिमाको ट्यागले पनि राजनीतिक वृत्तमा ठूलो हलचल आएको छ। निर्वाचन नजिकिँदै गर्दा नेताहरूको दिल्ली दौडाले फेरि एकपटक राजनीतिक माहौल तताएको छ। प्रमुख दलका शीर्ष नेताहरूको भारत दौडधुप बाक्लिरहँदा दलका नेताहरू भने रक्षात्मक अभिव्यक्ति दिँदै पन्छिरहेका छन्।
पार्टीको एकता भएको छ। त्यो एकता सन्देश सभा, प्रवासी स्तरीय सन्देश सभा गर्नुपर्ने आवश्यकता थियो। त्यही सन्दर्भमा जानुभएको हो, होइन। त्यो सन्दर्भ भनेको फेरि त्यहाँ चाहिँ एकता सन्देश सभा गर्ने भनेको पार्टीलाई प्रवासमा सुदृढ गराउने, त्यहाँबाट नेपालमा पनि जनमत सृष्टि गर्नको लागि, जनमत परिचालनको लागि होइन अपिल गर्ने पनि हो। त्यो हिसाबले फेरि निर्वाचनको तयारीमै हो। अब अरू कुरा त त्योसँग सम्बन्धित विषयहरू, त्योभन्दा बाहिरका विषयहरू पनि हुन सक्छन्, भेटघाट, अनौपचारिक भेटघाट हुन सक्छन्, तर फर्मल कार्यक्रममा चाहिँ त्यो राखिएको छैन।
यता राजनीतिक विश्लेषकहरू भने निर्वाचनको समयमा छिमेकी देश भारतको चासो र प्रभाव सधैँ महत्त्वपूर्ण रहँदै आएको बताउँछन्। सत्ता समीकरण, सम्भावित गठबन्धन तथा निर्वाचन पछिको सरकार गठनबारे अनौपचारिक संवादका लागि पनि नेताहरू छिमेकी भारततर्फ आकर्षित हुने गरेको विश्लेषण छ।
यसो गर्नु न, भोलि तपाईँले 5:30 मा फोन हान्नु न।
उनीहरूमा चाहिँ आत्मविश्वास छैन, आफूमा पनि आत्मविश्वास छैन, जनताप्रतिको चाहिँ कनेक्सन पनि छैन। जनताबाट पाउने शक्ति हुन्छ नि, जनतासँग जोडिएकै छैन, जनताको शक्ति नै प्राप्त गर्न सकेकै रहेछ र आत्मविश्वास डेभलपै भएर रहेछ भन्ने चाहिँ आउँछ। र अहिलेको चाहिँ मतलब यो हाम्रो लागि लाज मर्नु हो, राष्ट्रको लागि लाज मर्नु हो। र यो चाहिँ वास्तवमा यसले गर्दाखेरि हामीले के देखाउँछ भने अझै पनि यो देशको दुर्गति यथावत छ। किनभने यदि परिवर्तन भएन, कोल्टी फेरेन, यत्रो भदौको 24 गतिको चाहिँ यसले पनि स्थिति परिवर्तन ल्याएन भने र यही तालमा जाने हो भनेदेखि यो देशको दुर्गति अवश्यम्भावी छ।
समग्रमा हेर्दा प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा विभिन्न दलका नेताको भारत आवतजावतले राजनीतिक तापमान बढाएको छ। छिमेकी देश भारत आवतजावतमा पुराना राजनीतिक दलका नेताहरू व्यस्त रहँदा र नयाँ भनिएका दलका नेताहरूबीच भारत भ्रमणमा जाने क्रम बढिरहेको छ। आसन्न चुनावकै फेरिफेरीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले पनि बिहिबार भारत जाँदैछन्। यो विषयको चर्चाले निर्वाचन पूर्व राजनीतिक तथा कूटनीतिक गतिविधि अझ सक्रिय बन्दै गएको संकेत गर्छ। यी भ्रमणहरू व्यक्तिगत वा अनौपचारिक जे नाम दिए पनि यसले नेपाली राजनीतिमा छिमेकी मुलुकसँगको सम्बन्धसँग मात्र नभई निर्वाचनसँग पनि जोडेर हेर्ने प्रवृत्ति कायमै रहेको स्पष्ट छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।
वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले हरेक नागरिकलाई स्वच्छ हावा उपलब्ध गराउनु सरकारको दायित्व भएको बताएका छन्। मङ्गलबार सिंहदरबार स्थित मन्त्रालयमा आयोजित बैठकमा उनले नेपाल स्वच्छ हावाको हबका रूपमा परिचित रहेको र वायु गुणस्तर सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। वातावरण नीति र वातावरण संरक्षण ऐन अन्तर्गत काठमाडौँ उपत्यकाका लागि तयार पारिएको वायु गुणस्तर व्यवस्थापन कार्ययोजना तयार 2076मै तयार भएको उल्लेख गर्दै कार्यान्वयनमा उनले जोड दिएका छन्। फोहोर व्यवस्थापन, प्रदूषण नियन्त्रण र हरियाली प्रवर्धनलाई मुख्य प्राथमिकताको क्षेत्रका रूपमा उल्लेख गर्दै कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गर्न सके मात्र यी क्षेत्रमा सफलता हासिल गर्न सकिने मन्त्री चौलागाईको भनाइ छ।
के भयो त्यो स्पोर्ट्सको एउटा लाइन कहाँबाट आएको? हेलो,
बनाएर रहेछ कि यो चिजहरूको चाहिँ हरेक अहिले यहाँ सदस्य हुनुभएका मन्त्रालय, विभाग, विभिन्न निकायहरू चाहिँ त्यसको स्टेक होल्डर हुनुहुँदो रहेछ। अनि यो हेरिराख्दा चाहिँ यो प्रदूषण नियन्त्रणको कुरा, फोहोर मैला व्यवस्थापनको कुरा र हरियाली प्रवर्धन, यो तिनवटा चाहिँ खास मेजर रोल रहेछ क्या। यसले गर्नुपर्ने कुरा, यो तिनवटा कुरा गर्नको लागि चाहिँ हामी सक्षम हुन सक्छौँ यदि यो कार्ययोजनालाई चाहिँ लागू गऱ्यौँ भने भन्ने रहेछ, होइन? सो कार्ययोजनामा भएका कुराहरूको अवस्था के छ भन्ने कुरा नथाहा पाएर अब यो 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 जुन हाम्रो यो भूमिका छ, यो आफ्नो भूमिकालाई चाहिँ अगाडि बढाउँदै गर्दाखेरि चाहिँ यसमा संलग्न भएको अरू सबैको भूमिका पनि उत्तिकै प्रभावकारी हुन्छ।
साथै मन्त्री चौलागाईले वायु प्रदूषण नियन्त्रणका लागि आगलागी तथा ढडेलोको घटना हुन नदिन आवश्यक कार्य गर्न जरुरी रहेको पनि बताएका छन्।
अनिल स्ट्यान्ड बाई। के
अब इकोनोमिक न्युज।
के
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले इन्जिनियरहरूको दरबन्दी थप गर्न अर्थ मन्त्रालयले नदिएको गुनासो गरेका छन्। मङ्गलबार ललितपुरमा इन्जिनियरहरूसँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले इन्जिनियरहरूको दरबन्दी थप गर्न अर्थ मन्त्रालयले नदिएको गुनासो गरेका हुन्। साथै मन्त्री घिसिङले नेपाल विद्युत प्राधिकरणमा मात्रै 200-300 इन्जिनियर आवश्यक भए पनि त्यसका लागि दरबन्दी थप्न गरिएको प्रस्तावमा पनि अर्थ मन्त्रालयले सहमति नदिएको बताए। मुलुकमा इन्जिनियरहरूको धेरै डिमान्ड रहेको उनको भनाइ छ।
टोटल प्रोजेक्ट कस्टमा कस्ट त बढिहाल्छ, स्कालेसनले गर्दा 15 वर्ष अगाडिको इस्टिमेट र अहिलेको इस्टिमेट त्यही बिओक्यूमा पनि बढिहाल्छ, तर काम त गर्नु पऱ्यो नि त। त्यो काम गर्नलाई चाहिँ अर्थ मन्त्रालयले सहमति दिनुपर्ने कुराहरूमा चाहिँ रोक्नु हुँदैन भनेर हामी धेरै छलफल गरेर यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा भएको छ। अब धेरै कुरो चाहिँ जोडिएको चाहिँ अर्थ मन्त्रालयसँग पनि धेरै जोडिएको छ। स्रोत सहमतिदेखि लिएर के के सहमति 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 हुँदा हुँदै त्यो यति झन्झट हुन्छ कि त्योभन्दा बरु नतोडौँ, चुप लाएर बसौँ, आफ्नो कार्यकाल सिद्ध्याउँ, 2 वर्ष हो कि 1 वर्ष हो सिद्ध्याउँ, फेरि जाने अर्को आउँछ फेरि, त्यसरी प्रोजेक्टहरू क्रोनिक भएका हुन्छन्।
के
साथै मन्त्री घिसिङले सरकारले इन्जिनियरहरूको आवश्यकता पूरा गर्ने कामलाई गम्भीरतापूर्वक लिनुपर्ने पनि उल्लेख गरेका छन्।
अनिल स्ट्यान्ड बाई। के
सञ्चालनमा रहेका बीमा कम्पनीहरूले आगामी 1 माघदेखि सबै प्रकारको भुक्तानी विद्युतीय माध्यम अर्थात् बैंकिङ प्रणालीबाट गर्नुपर्ने भएको छ। बीमा प्राधिकरणले मङ्गलबार परिपत्र जारी गरेर सबै बीमा कम्पनीहरूलाई उक्त निर्देशन दिएको हो। सबै प्रकारका भुक्तानीहरू माघ 1 देखि सोझै सम्बन्धित व्यक्ति वा संस्थाको बैंक खातामा अनिवार्य रूपमा विद्युतीय प्रणाली मार्फत गर्ने व्यवस्था मिलाउन निर्णयअनुसार परिपत्र गरिएको प्राधिकरणद्वारा जारी निर्देशनमा भनिएको छ।
मनोज बाहिर
हाल नेपालमा जीवन बीमा कम्पनी, निर्जीवन बीमा कम्पनी, लघुवित्त कम्पनी, पूर्ण बीमा कम्पनी र बीमा दलालहरू सञ्चालनमा छन्।
पछाडि अर्को पेपर छ भनेर दिपा
खास गरी सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी निर्देशन 2082मा बिमकले बीमा लेख अन्तर्गत दावी भुक्तानी गर्दा अनिवार्य रूपमा बीमा लेखक शर्त वा प्रचलित कानुन बमोजिम भुक्तानी पाउने व्यक्तिको बैंक वा वित्तीय संस्थामा रहेका खातामा जम्मा हुने गरी भुक्तानी गर्नुपर्ने व्यवस्था गरेकाले प्राधिकरण मार्फत उक्त निर्देशन जारी भएको हो।
स्पोर्ट्सको लाइन दिपा स्ट्यान्ड बाई। के
अब इन्टरनेसनल न्युज।
के
भेनेजुएलाका अपदस्थ राष्ट्रपति निकोलस मादुरोलाई अमेरिकाको अदालतमा उपस्थित गराइएको छ। मादुरोमाथि लगाइएका लागु औषध, आतंकवादको षड्यन्त्र, मेसिन गन र विनाशकारी उपकरण राखेका लगायतका अभियोगबारे उनले अदालतमा सबै आरोपहरू अस्वीकार गरेका छन्। मादुरोको अभियोगमा अर्को सुनवाई 2 महिनापछिका लागि तय भएको छ। अमेरिकामा दोस्रो कार्यकालका लागि डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएदेखि नै भेनेजुएलामा सत्ता परिवर्तन गर्नुपर्ने बताउँदै आएका थिए। एक रिपोर्ट।
अमेरिकाले भेनेजुएलामा आक्रमण गरी त्यहाँका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई नियन्त्रणमा लिएर न्युयोर्क पुर्याएपछि विश्व तरंगित बनेको छ।
त्यो व्हाइट पेपर छ होला, पठाएकै राखेर
मादुरोमाथि लागु औषध आतंकवादको अभियोगमा मुद्दा चलाइएको छ। यो बाहेक मेसिन गन लगायत विनाशकारी हतियारहरू आफूसँग राखेको आरोप पनि मादुरोमाथि रहेको छ। अमेरिकाको नियन्त्रणमा परिसकेपछि उनीसँगै उनकी पत्नीलाई न्युयोर्कको संघीय अदालतमा उपस्थित गराइएको छ। बयानका क्रममा मादुरोले आफूमाथि लगाइएको सबै आरोप अस्वीकार गर्दै आफू निर्दोष रहेको र आफ्नै घरबाट अपहरणमा परेको दावी गरेका छन्।
त्यहाँ यहाँ पठाइदियो, त्यहाँ भेटियो।
अमेरिकाले मादुरो र उनकी पत्नी लागु औषध तस्करहरूसँग मिलेर हजारौं टन कोकिन अवैध रूपमा ढुवानी गरेको आरोप पनि लगाइएको छ।
पढ्ने त्यो लाइन काटेर फालेको अरे।
अमेरिकाले मादुरो विरुद्ध सन् 2020मा नै लागु औषध तस्करीको अभियोग दर्ता गरेको थियो। मादुरोको मुद्दामा अर्को सुनवाई मार्च 17 तारिकका लागि तोकिएको छ। भेनेजुएला आक्रमणमा विश्वको ध्यान। भेनेजुएलामा अमेरिकी आक्रमणले विश्वको ध्यान तानेको छ। जनवरी 3 मा अमेरिकाले भेनेजुएलामा सैन्य आक्रमण गरी राष्ट्रपति मादुरो र उनकी पत्नी फ्लोरेसलाई नियन्त्रणमा लिएपछि विश्वका अधिकांश मुलुकले अमेरिकी कदमको निन्दा गरेका छन्। संयुक्त राष्ट्रसंघका सचिव एन्टोनियो गुटेरेसले भेनेजुएलामाथि अमेरिकाले गरेको आक्रमणमा चिन्ता व्यक्त गर्दै अन्तर्राष्ट्रिय कानूनका नियमहरूको सम्मान नगरिएको टिप्पणी गरेका छन्। संयुक्त राष्ट्रसंघका लागि भेनेजुएलाका राजदूत स्यामुएल मोनकाडाले अमेरिकाले आफ्नो देश विरुद्ध अवैध सशस्त्र आक्रमण गरेको आरोप लगाएका छन्। रुस, चीन लगायतका शक्ति राष्ट्र पनि अमेरिकी कदमको विरोधमा उत्रिएका छन्। यता अमेरिकाका साझेदार राष्ट्रहरूले भने मौन समर्थन जनाएका छन्। दक्षिणी अमेरिकी देशहरूमाथि पनि ट्रम्पको धम्की। भेनेजुएलापछि अमेरिकाले युरोप, दक्षिण अमेरिका र एसियाका केही देशहरू लक्षित चेतावनी दिएका छन्। उनले ग्रिनल्यान्ड, कोलम्बिया, क्युबा, इरान लगायतका मुलुकहरूलाई भेनेजुएलाको जस्तै अवस्था आउन सक्ने चेतावनी दिएका छन्।
भिडियो पठाइदिउँ भिडियो बनाएर पठाउँला यताउता
ट्रम्पले डेनमार्कको अधीनमा रहेको ग्रिनल्यान्डमा अमेरिकी नियन्त्रण हुनुपर्ने दावी समेत गरेका छन्। ट्रम्प मादुरोका निकट सहयोगी मानिने क्युबाप्रति पनि निकै आक्रामक देखिएका छन्।
देखाइदिनु यो पनि हालिदिनु।
मादुरोको सुरक्षामा क्युबाली अङ्गरक्षकहरू खटिएको र उनीहरूले नै भेनेजुएलाको आन्तरिक जासुसी संयन्त्र चलाएको विदेश मन्त्री मार्को रुबियोले आरोप लगाएका छन्। यता कोलम्बियाका वामपन्थी राष्ट्रपति गुस्ताभो पेट्रोलाई समेत ट्रम्पले आफ्नो निशानामा पारेका छन्। ट्रम्प प्रशासनले यसअघि नै लागु औषध तस्करीमा संलग्न रहेको आरोपमा पेट्रो र उनको परिवारमाथि प्रतिबन्ध लगाउनुका साथै कोलम्बियालाई दिइँदै आएको सहायता कटौती गरिसकेका छन्।
किन यता भनिदियो।
जवाफमा कोलम्बियाली राष्ट्रपतिले देश जोगाउन हतियार उठाउन तयार रहेको प्रतिक्रिया दिइसकेका छन्।
रिक्वेस्ट छ नि यसपछि के हो
अब स्पोर्ट्स न्युज।
के
आईसीसी T20 विश्वकप क्रिकेट खेल्ने नेपाली टोलीको घोषणा भएको छ। मंगलबार नेपाल क्रिकेट संघ क्यानले रोहित पौडेलको कप्तानीमा नेपाली टोलीको घोषणा गरेको हो।
तिमीसँग खेल्ने,
टोलीमा कुशल मल्ल पर्न सकेनन् भने शेर मल्ल पहिलो पटक टोलीमा समावेश भएका छन्।
कहिले कहिले खेल्ने? अहिलेको चाहिँ
त्यस्तै हालै नेपाली टिममा पुनरागमन गरेका आदिल आलम पनि टोलीमा अटाएका छैनन्। टोलीमा कप्तान पौडेलसहित दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, सोमपाल कामी, करण केसी, नन्दन यादव, गुलशन झा, ललित राजवंशी, शेर मल्ल र लोकेश बम रहेका छन्।
ए आदि नै हालिदिनु। तपाईँको शेर मल्ल बसिरहनु यी दुईटा
नेपाल प्रिमियर लिगको दोस्रो सिजनमा राम्रो प्रदर्शन गरेका शेर पहिलो पटक राष्ट्रिय टोलीमा समावेश भएका हुन्। फेब्रुअरी 7 देखि मार्च 8 सम्म चल्ने विश्वकपमा नेपालले बेलायत, बंगलादेश, वेस्ट इन्डिज र इटालीसँग खेल्नेछ। नेपालका सबै खेल भारतको मुम्बई स्थित वाङखेडे रंगशालामा हुनेछ।
स्ट्यान्ड बाई के हो?
नेपालले तेस्रो पटक खेल्न लागेको T20 विश्वकप 2026 का लागि तयारी चलिरहेको छ। आईसीसीले सहभागी विभिन्न एसियाका देशहरूमा ट्रफी टुरको घोषणा गरे अनुरूप ट्रफी पहिलो पटक नेपालमा विभिन्न ऐतिहासिक स्थलमा पुर्याइएको छ। यो सँगै नजिकिएको विश्वकपका लागि नयाँ जर्सी अनावरण गरिनुका साथै खेलाडीहरूको बन्द प्रशिक्षण चलिरहेको छ। एक रिपोर्ट। T20 विश्वकपको 10औं संस्करण आगामी माघ महिनाबाट भारत र श्रीलंकामा संयुक्त रूपमा आयोजना हुँदैछ।
त्यो वर्ल्ड कपको मैले त्यो न्युजमा हाल्छौ नि तिमीले, त्यो सेड्युल अनि कुन कुनसँग खेल्ने भन्ने हालिदिएछ, त्यो पनि हालेर पठाऊ त।
T20 विश्वकप प्रतियोगितामा नेपालले पनि तेस्रो पटक सहभागिता जनाउँदैछ। त्यसका लागि नयाँ जर्सीको अनावरण, पहिलो पटक T20 विश्वकपको ट्रफी टुरदेखि खेलाडीहरूको बन्द प्रशिक्षणसम्मको तयारी चलिरहेका छन्।
त्यो वर्ल्ड कपको त्यो प्लेलिस्ट निकालेको नि 15
नयाँ जर्सीको अनावरणसँगै ट्रफी टुर।
हालिदिएको छु होइन, त्यो पनि हालेर पठाऊ ल।
नेपालले तेस्रो पटक T20 विश्वकप खेल्ने तयारीमा रहँदा पहिलो पटक विश्वकपको ट्रफी नेपाल ल्याइएको छ।
अँ अँ
डीपी वर्ल्डको सहकार्यमा भारत र श्रीलंकालाई जोड्ने ऐतिहासिक एडाम्स ब्रिज रामसेतु माथिबाट औपचारिक रूपमा ट्रफी टुर सुरु गरिएको थियो।
लौ त पठाऊ ल फेरि। दिनुभएको अरे नि, अरू पनि दिनुभएको छैन।
आइसिसीले विश्वभरका क्रिकेट प्रेमीहरूलाई एकतामा बाँध्ने उद्देश्यले एसियाका विभिन्न देशमा ट्रफी टुर गर्ने घोषणा गरे अनुरूप पुस 21 गते नेपालमा ट्रफी आइपुगेको थियो।
यही दिइरहेको
ट्रफी पुस 23 गतेसम्म देशका विभिन्न ऐतिहासिक स्थलहरूमा प्रदर्शन गरिनेछ। ट्रफी परिक्रमाको पहिलो दिन मंगलबार पोखरा र बसन्तपुर दरबार क्षेत्रमा राखिएको थियो। ट्रफी नेपालमा रहने अन्तिम दिन बुधबार बौद्धनाथ स्तूपा परिसरमा प्रदर्शन गरिनेछ। ट्रफी नेपाल ल्याएकै दिन दुवै महिला र पुरुषको नेपाली राष्ट्रिय क्रिकेट टोलीको नयाँ जर्सी पनि सार्वजनिक गरिएको थियो। सोही जर्सी लगाएर महिला टोलीले महिला टी20 विश्वकप छनौट र पुरुष टोलीले टी20 विश्वकप खेल्नेछ। खेलाडीहरूको बन्द प्रशिक्षण। टी20 विश्वकपका लागि 24 सदस्यीय खेलाडीहरू अस्ट्रेलियन प्रशिक्षक स्टुअर्ट लको अधीनमा प्रशिक्षणमा रहेका छन्। भारत, इङ्ल्यान्ड, अफगानिस्तान, बंगलादेश लगायतले आफ्नो अन्तिम टोलीको टुङ्गो लगाइसकेका छन्। विश्वकपमा नेपाल समूह सीमा परेको छ। यो समूहमा नेपालसँगै इङ्ल्यान्ड, वेस्ट इन्डिज, इटाली र बंगलादेश रहेका छन्।
अब यो त अब पछि चाहिँ सहिलो भयो।
विश्वकपका प्रतियोगिता माघ 24 गतेबाट सुरु हुनेछ।
कीर्ति पढेर थोरै थपिदिएको भनेको
नेपालले आफ्नो पहिलो खेलमा इङ्ल्यान्डसँग खेल्नेछ। नेपाल क्रिकेट संघ क्यानले विश्वकपका लागि अभ्यास खेलहरू हुन्छ कि हुँदैन भन्ने निर्धारण गरिसकेको छैन।
यसैमा।
आइसिसी टी20 एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा अपराजित हुँदै उपाधि नै जित्दै विश्वकपमा स्थान बनाएको नेपालले त्यसपछि भएको विश्वकप लिग 2 अन्तर्गतका अमेरिका र युएई सम्मिलित त्रिदेशीय श्रृङ्खलाको सबै खेलमा भने पराजय भोगेको थियो।
नेक्स्ट टाइमलाई हेडलाइनै
ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।
थियो।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
राष्ट्रियसभा निर्वाचनमा प्रमुख राजनैतिक दलहरुबीच फेरि स्वार्थको गठबन्धन। काङ्ग्रेस एमाले 7-7 सिट लिँदा प्रचण्डको भागमा मात्रै 3 सिट।
महाधिवेशन विवादले थलिएको काङ्ग्रेसभित्र नेता केन्द्रित आलोचना र बहिष्कार सुरु। पार्टीलाई बन्धक बनाउन नपाइने भन्दै नाराबाजीमा उत्रिएकाहरूले गरे निधिमाथि अभद्र व्यवहार।
फागुन 21मा निर्वाचन हुनेमा आशंका व्यक्त गरिरहेको एमाले उपाध्यक्ष थापालाई बनायो चुनावी कमान्डर। ओलीको संयोजकत्वमा गठित घोषणापत्र समितिमा ईश्वर पनि अट्याए।
भेनेजुएलाका अपदस्थ राष्ट्रपति निकोलस मादुरोद्वारा आफूमाथि लगाइएका सबै आरोप अस्वीकार। मादुरो विरुद्धको मुद्दामा मार्च 17मा अर्को सुनवाई हुने।
र टी20 विश्वकप क्रिकेटका लागि नेपालको तयारी तीव्र। ट्रफी टुरकै अवसरमा नयाँ जर्सी सार्वजनिक, खेलाडीहरूको बन्द प्रशिक्षणमा व्यस्त।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।